जो व्यक्तिहरू चाहिँ मरेपछि के हुन्छ भने, कस्तो मरेपछि के होला जीवन भनेर डराउने व्यक्तिहरूलाई चाहिँ उहाँले छुटकारा दिनलाई संसारमा आउनुभयो। तिनीहरूलाई चाहिँ बन्धनदेखि तिनीहरूलाई चाहिँ छुटकारा दिनलाई। त्यस कारणले गर्दा आज तपाईँ र म चाहिँ मरेपछि के होला भनेर डराउनु पर्ने चाहिँ आवश्यक छैन। किनभने तपाईँ र मैले चाहिँ जान्न पाएका छौँ कि साँच्चै नै तपाईँ र मेरो चाहिँ मृत्युपछिको जीवन छ भनी जान्न पाएको कारणले गर्दा तपाईँ र म चाहिँ कहिल्यै पनि डरभरमा रहँदैनौँ। त्यस कारणले मलाई अलिकति बताउने अगाडि भयो, हामीले परमेश्वरले मानव बनाउँदाखेरि चाहिँ कहिल्यै पनि नमर्ने गरी चाहिँ नमर्ने मानव चाहिँ बनाउनु भएको थियो। आफ्नै स्वरूपमा प्रतिरूपमा उहाँले बनाएको कारणले गर्दा मानव चाहिँ नमर्ने प्राणी बनाउनु भएको थियो। कहिले पनि नमर्ने परमेश्वर जस्तै जिउनको लागि चाहिँ उहाँले बनाउनु भएको थियो। तर मानवले पाप गरेको कारणले गर्दा मृत्यु आयो अनि मृत्यु चाहिँ सबैजना मर्नु पर्यो। अनि त्यस कारणले गर्दा सबैजना मर्नु परेको कारणले गर्दा आत्मा, हाम्रो शरीर त मर्छ, तर अनन्तको लागि तपाईँ र मेरो पनि आत्मा पनि मर्थ्यो। त्यो आत्मा चाहिँ नमरोस् भनेर चाहिँ ख्रीष्ट येशू संसारमा आउनुभयो। त्यस कारणले जब पाप आयो, परमेश्वरको सम्बन्धदेखि चाहिँ मानव चाहिँ अलग भयो। जब पाप चाहिँ पहिले चाहिँ परमेश्वरले मानवलाई बनाउँदाखेरि के थियो, उहाँ चाहिँ एक समान एउटै उहाँ चाहिँ सङ्गति गर्ने, सँगै रहने कार्य चाहिँ गर्नुहुन्थ्यो। तर जब चाहिँ पाप गर्नुभयो, पापले चाहिँ परमेश्वरदेखि अलग गरिदियो। तपाईँ र म सँगै थियो, तर जब चाहिँ आदम र हावाले पाप गरे तब तपाईँ र म अलग भयो। अनि अलग भएको कारणले गर्दा तपाईँ र मलाई आत्माको जीवन अनन्तताको त्यो सबै हराएर गयो। अनि त्यस कारणले तपाईँ र म परमेश्वरदेखि छुट्टिएर गयो। अनि त्यसपछि मानवले पछि विभिन्न कार्यहरू गरेको छ, धर्म कर्म गर्ने, परमेश्वरसँग सम्बन्ध जोड्नको लागि धेरै कुराहरू गरिरहेको छ। अहिले हामीले संसारमा हेऱ्यौँ भने धर्म कर्म गर्ने व्यक्तिहरू धेरैजना हुनुहुन्छ, जसले चाहिँ ईश्वर खोज्दै आफ्नै हातले ईश्वर बनाएर ईश्वर कहाँ पुग्नको लागि चाहिँ त्यो कार्य गर्दै हुनुहुन्छ। त्यस्तै मानवले चाहिँ धेरै कोसिसहरू गरे त्यो जीवन पाउनको लागि। अनि त्यो परमेश्वर चाहिँ त्यो जीवन दिनलाई संसारमा फेरि आउनुभएको छ। अनि त्यस कारणले गर्दा आज तपाईँ र मेरो चाहिँ यस्तो रहस्य लुकेको कुरा छ कि जुन जीवन तपाईँ र परमेश्वरले चाहिँ नमर्ने जीवन बनाउनु भएको थियो, तपाईँ र मलाई चाहिँ नमर्ने जीवन दिनुभएको थियो। तर पापको कारणले गर्दा, मृत्यु आएको कारणले गर्दा फेरि अहिले फेरि उहाँले के गर्नुहुन्छ, उहाँले चाहिँ फेरि दोहोऱ्याउँदै हुनुहुन्छ ती जीवनलाई। जस्तो उहाँले चाहिँ पहिला कहिल्यै नमर्ने जीवन बनाउनु भयो, त्यो जीवनलाई येशू ख्रीष्टदेखि फेरि दोहोऱ्याउँदै हुनुहुन्छ। त्यो वचनले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो सबै कुरा बिति गएको छ, हेर सब थोक नयाँ भएको छ भनेर चाहिँ बताउनु भएको छ। जब आदमलाई बनाउनु भएको थियो, उहाँले नयाँ बनाउनु भएको थियो। त्यस्तै अहिले येशू ख्रीष्ट चाहिँ आदमको प्रतिरूप आएर हामीले वचनमा हेऱ्यौँ भने दोस्रो आदम चाहिँ येशू हुनुहुन्छ भनेर चाहिँ बताउँदछ वचनले। त्यस कारणले गर्दा तपाईँ र म चाहिँ अहिले चाहिँ नमर्ने जीवनमा आएका छौँ। अनि एउटा उदाहरण यस्तो जीवन छ अरे तपाईँ र मेरो चाहिँ, जस्तै यो नष्ट हुने शरीर हो, यो नाश नहुने शरीर हो। तपाईँ र म अहिले नष्ट हुने शरीरमा छौँ। अनि तपाईँ र मेरो नाश नहुने, पावलले भन्नुहुन्छ कि महिमाको शरीर जो कहिले पनि नष्ट हुँदैन, कहिले पनि मर्दैन, त्यो शरीरमा हामी जानको लागि हाम्रो नष्ट हुने शरीर चाहिँ उमेर बढ्दै बढ्दै जान्छ। तर संसारको मान्छे चाहिँ के गर्छ, ओ मर्दलाई म मर्न लागेँ भनेर डराउँदै गइरहेको हुन्छ। तर तपाईँ र म भित्र चाहिँ परमेश्वरले चाहिँ यस्तो सम्बन्ध दिनुभएको छ, यो नष्ट हुने शरीर नजिक नजिक आउँछ। तपाईँ र मेरो यो चाहिँ शरीर, यो अहिले हामी जिरहेको शरीर हो, यो चाहिँ नजिक नजिक आउँछ। अनि यता छ महिमाको शरीर, त्यो चाहिँ पहिला उहाँले बनाउनु भएको कहिले पनि नमर्ने जीवन आदमलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो, त्यो चाहिँ येशू ख्रीष्टमा अहिले तपाईँ र मैले पाएका छौँ। अनि त्यसकारण यो नष्ट हुने शरीर नजिक नजिक आउँछ अनि यो महिमाको शरीर पनि नजिक नजिक आउँछ। तब जब तपाईँ यो महिमाको तपाईँको चाहिँ यो कपडा चेन्ज गरे जस्तो यो नष्ट हुने शरीर बिलाएर जान्छ तल, अनि यो महिमाको शरीर मात्र रहन्छ। यो चाहिँ अनन्तको लागि हो। यो चाहिँ कहिल्यै पनि नमर्ने कुरा, सधैँ जिरहने जीवनमा चाहिँ तपाईँ र म चाहिँ प्रवेश गर्छौँ। त्यस कारणले गर्दा वचनले भन्छ हिब्रूको पुस्तकमा, जो मान्छे चाहिँ मरेपछि के हुन्छ भनेर डराइरहेको थियो, चिन्ता फिक्री गरिरहेको ती व्यक्तिहरूलाई चाहिँ जीवन दिनलाई येशू आउनुभयो संसारमा। अनि त्यसका आज तपाईँ र मलाई चाहिँ जीवन पाएका छौँ। जब तपाईँ र मैले यो वचनको सत्यता यथार्थ जान्दछौँ, डर लाग्दैन मर्नलाई। मलाई भित्रदेखि यस्तो हुन्छ, कहिले येशूलाई भेट्न जाउला, एक दिन त हामी मर्नुपर्छ, तर नमर्ने जीवन जो चाहिँ उहाँले तपाईँ र मलाई दिनुभएको छ, त्यो जीवनमा कहिले जाउला, हतार लाग्छ। त्यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ यो जीवन दिएको हामीले जान्नु अति आवश्यक छ। यो कुनै पनि व्यक्तिमा छैन, कुनै पनि धर्म कर्ममा, कुनै पनि भगवान तुल्याउने व्यक्तिमा छैन, तर येशू ख्रीष्टमा मात्र छ। अनि त्यस कारणले गर्दा तपाईँ र मैले यो जीवन पाएको चाहिँ हामीले पर्सनल जान्नु अति आवश्यक छ। जब हामीले जान्दैनौँ के हुन्छ, ब्यासलाइड हुने कुरा पनि नजानेर हो। जब हामीले एउटा अहिले संसारमा मैले देख्दाखेरि मानवले येशू ख्रीष्टलाई किन विश्वास गर्छ? एउटा तपाईँको बिमारी निको हुनको लागि अनि धनी हुनको लागि। तर वास्तवमा चाहिँ बाइबलले बताउँदछ, परमेश्वरले हो धनी पनि तुल्याउनुहुन्छ, बिमारी पनि निको पार्नुहुन्छ, तर वास्तविक संसारमा चाहिँ जीवन दिन आउनुभएको थियो, अनन्तको नमर्ने जीवन दिनलाई चाहिँ उहाँ संसारमा आउनुभएको थियो। त्यस कारण उहाँ आफै पनि मानव भएर आउनुभयो, उहाँ मर्नुभयो अनि फेरि बौरी उठ्नुभयो अनि कहिल्यै पनि नमर्ने गरी स्वर्ग जानुभयो। आज तपाईँ र मलाई पनि उहाँले त्यही जीवन दिनुभएको छ। तपाईँ र म पनि मर्छौँ अनि फेरि बौरी उठ्छौँ र कहिल्यै पनि नमर्ने गरी हामी अनन्त जीवन पाउँदछौँ। यो सत्यता चाहिँ तपाईँ र मैले जान्नु अति आवश्यक छ। हुन्छ, यति म छोटो बताउँदै अर्को वचन।